हेलो सबै मित्रहरूलाई फेरि पनि यो RK24 न्युजमा म स्वागत गर्न चाहन्छु। अनि जो जतिले यो 24लाई सब्सक्राइब गर्नुभएको छैन, यहाँहरू सबैले सब्सक्राइब, लाइक र कमेन्ट गरेर यो RK24लाई अझै उत्कृष्ट बनाउनका निम्ति अनुरोध गर्दछु। र तपाईँहरू जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, यसलाई पुरै स्किप नगरिकन लास्टसम्म हेरिदिनुहोला। तपाईँहरूको बिचमा मैले जनगणनाको विषय लिएर छोटो भिडियो बनाएको छु। यही मिति 2078 साल कार्तिक महिनाको 25औं गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्मको लागि नेपाल सरकारले तपाईँ हाम्रो घर आँगनमा जनगणनाको निम्ति टोलीहरू अथवा जनगणनाको निम्ति कर्मचारीहरूलाई खटाउनु भएको छ। कर्मचारीलाई सहयोग गर्नु हाम्रो जिम्मेवारी र दायित्व हो। हामीबाट जति हुने सक्दो सरल वातावरण मिलाइदिनेछौँ। बुद्धिजीवी मान्छे बसेर आफ्नो विवरण दिनुहोला र विवरण दिइसकेपछि जब त्यो विवरण भरिसक्छ, तब तपाईँले 5 मिनट समय दिएर आफैले नै त्यो विवरणलाई भेरिफाई गर्नुहोला। त्यसलाई ठिक छ कि छैन तपाईँ हेरेर क्लियर हुनुहोला, ताकि आउँदो समयमा अनि तपाईँको अधिकार र सेवा सुविधाबाट तपाईँ वञ्चित हुनु भएन। आजभोलि नेपालको राजनीतिक परिवेश त्यस्तै भएको कारणले गर्दा यहाँनिर धर्म जातिको विषयले लिएर खिचातानी भइरहेको अथवा किचालो भइरहेको हुँदाखेरि यो कुरो गर्नु हामी बाध्यात्मक छौँ। अनि तपाईँले जब क्लियर हुनुहुन्छ, ठिक छ भने ठिक छ, ठिक छैन भने ठिक छैन, फेरि पनि तपाईँ कर्मचारीले सच्याउन लाउन सक्नुहुनेछ। तपाईँहरूलाई ती ध्यान दिनुपर्ने कुराहरू, तपाईँले जात र तपाईँको आस्था धर्मलाई चाहिँ विशेष गरी प्रायोरिटी दिनुहोला। अनि सबै नै विशेष नै हो, सबै नै क्लियर हुनै पर्दछ, तर विशेष गरी यो धर्म र जातको विषयमा अलिकति क्लियर हुनुहोला। अनि यसो गर्दाखेरि हामी आफ्नो पहिचान अथवा हाम्रो मौलिक अधिकार, हाम्रो स्वतन्त्रता सधैँ कायम राख्न सक्छौँ भन्दै म तपाईँहरूको बिचमा यो भिडियो हेरिदिनु भएको निम्ति धन्यवाद दिँदै, अनि चोकमा रहेको केटाहरू रमाइलो गर्नुहोस्, घरमा बस्नुभएकोहरू पनि तपाईँ आजको दिन तपाईँको सुखमय बितोस् भन्दै म यो सानो भिडियोलाई यतिकैमा बन्द गर्न चाहन्छु। हस्त, नमस्ते।